उद्घाटन मिति 2082 वैशाख 30 गतेदेखि जेठ 6 गतेसम्म। स्थान ओसियन पार्क एन्ड रिसोर्ट प्राली, इटहरी 10, सुनसरी। समय बिहान 7 बजेदेखि। मुख्य सहकार्य प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, प्रदेश खेलकुद विकास बोर्ड, कोशी प्रदेश। आयोजक स्पाइन इन्जुरी संघ कोशी प्रदेश, इटहरी, सुनसरी। धन्यवाद।
युवा टिमलाई, हाम्रो यो जोसिलो टिमलाई हामीले खेल क्षेत्रबाट नै अगाडि बढाउनुपर्छ।
निकै कम्पिटिसन भइरहेको छ, निकै घम्साघम्सी देख्न सक्छौँ यहाँनिर चारवटा। निराजन दाई, lane number 4, lane number 4 Nirajan Bik first हुनुभएको छ।
अब यो बजेट तर्जुमा आइसकेको छ। फेरि आउने बजेटमा पनि अपाङ्गता भएको व्यक्तिहरूको लागि केही बजेट छुट्याउनु हुनेछ भन्ने मलाई आशा लागेको छ। र यसरी नै हाम्रो कोशी प्रदेशभरि अपाङ्गता भएको व्यक्तिहरू कतै कुनै ठाउँमा छुटपुट भएको अपाङ्गता भएको व्यक्तिहरू फेरि आउँदो सालमा उहाँहरूले यहाँ सहभागी भएर यसै गरी उहाँहरूको सहभागी भएर उहाँले खेलकुद दिएर मनोरञ्जन गर्नुहुनेछ।
अपाङ्गतासँग पनि कम्पिटिसन प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। उहाँहरूमा यति आत्मबल चाहिँ दह्रो देखेँ कि उहाँले विजयी नै हुनुहुन्छ भन्ने मलाई लाग्यो। उहाँको यो प्रतियोगिता सञ्चालन गर्नुभएकोमा यो सङ्घलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यसै गरी यो यस हाम्रो प्रदेश कोशी प्रदेशमा रहनुभएका सम्पूर्ण अपाङ्गता साथीहरूलाई सहभागी गराई अरू अरू प्रतियोगिताहरू पनि उहाँले सञ्चालन गरिराख्नु भएको छ। योभन्दा अगाडि बास्केटबल प्रतियोगिता पनि सञ्चालन गर्नुभयो। यसै गरी नयाँ अरू प्रतियोगिता सञ्चालन गरी थप हौसला र ऊर्जा प्रदान गर्नुहुनेछ भन्ने शुभकामना पनि म यस इन्जुरी सङ्घलाई भन्न चाहन्छु।
शाह पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रममा सहभागी हुन नै एउटा ठुलो कुरो रहेको छ। एउटा अपाङ्गता भएको व्यक्ति एउटा पौडी प्रतियोगितामा सहभागी मात्रै हुन पनि एउटा ठुलो ठुलो उपलब्धि रहेको छ, किनभने एउटा अपाङ्ग भएको व्यक्तिसँग धेरै समस्या हुन्छ, शारीरिकदेखि लिएर मानसिक। यो समस्यालाई चिर्दै उहाँहरू यहाँसम्म उपस्थित हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै सम्मान प्रकट गर्दछौँ। र यसै गरी पुरुष सहभागीहरू हुनुहुन्छ जीवन लिम्बू। सम्पूर्ण पुरुष सहभागी साथीहरूलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सहभागी किरण एक्तेन उहाँलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँको सम्मानको लागि हाम्रो विशेष अतिथिज्यूहरूलाई उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई सम्मान गरिदिनुहुन्छ हाम्रो प्रमुख अतिथिज्यूहरूलाई। खेलाडीलाई ट्रफी, नगद र मेडल सहित सम्मान गरिसक्नु भएको छ हाम्रो अतिथि। फिमेलतर्फ सेकेन्ड हुन सफल हुनुभएको छ सुभद्रा महतो। उहाँको टाइम 1 मिनट 0.7 सेकेन्ड रहेको छ। खेलाडी साथीहरूलाई ताली बजाएर खेलाडी साथीहरूको हौसला बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। फिमेलतर्फ प्रथम हुन सफल हुनुभएको छ लक्ष्मी कछेतार। उहाँको टाइमिङ रहेको छ 0.53.95 मिली सेकेन्ड। उहाँलाई सम्मान गरिदिनु हुन अतिथिज्यूहरूलाई म अनुरोध गर्दछु। मिलन लिम्बू ब्रेस्ट स्ट्रोक मेलमा थर्ड हुन सफल हुनुभएको छ। म हार्दिक अनुरोध गर्दछु। खेलाडी साथीहरूलाई तालीले हौसला बढाइदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँलाई सम्मान गरिदिनु हुन म अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। सन्दीप लिम्बू च्याम्जोङ, किरण च्याम्जोङको भाइ, उहाँलाई सम्मान गरिदिनु हुन म अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। प्रथम फ्री स्टाइलतर्फ मेल निराजन।
सहभागी हुनुहुने सम्पूर्ण पार्टिसिपेन्ट खेलाडी भाइ बहिनीहरू अनि सुरक्षा कर्मीज्यू लगायत पत्रकार मित्रहरू लगायत सम्पूर्णमा म स्पाइन इन्जुरी सङ्घको अध्यक्ष विक्रम घिमिरेको तर्फबाट न्यानो नमस्कार। वास्तवमा आज हामीले खेल गरिरहँदाखेरि अघि पनि हाम्रो राजन सरले लगायत हाम्रो प्रदेश खेलकुद विकास बोर्डले अनि हाम्रो यहाँनिर विशेष अतिथि बाह्र आउनुहुने अध्यक्षज्यूहरूले सबैले भनिसक्नु भएको छ, एउटा उदाहरणीय काम त पक्कै पनि स्पाइन इन्जुरी सङ्घले आज गर्न सफल भएको छ। यस मानेमा पनि म चाहिँ मैले भन्दा पनि सहभागी सम्पूर्ण सहभागीहरू र हाम्रो अपाङ्गता भएका साथीहरूले जति पनि यो स्पाइन इन्जुरी सङ्घलाई साथ सपोर्ट दिएर आज यो स्पाइन इन्जुरी सङ्घ जति पनि अगाडि बढ्न सफल भएको छ, त्यसको श्रेय चाहिँ म सम्पूर्ण यहाँको सदस्यज्यूहरू, खेलाडीज्यूहरूलाई नै दिन चाहन्छु। किनभनेदेखि यहाँहरूले खेल्दिन नभइदिएको भए, खेल खेल्दिन आइदिनु नभएको भएदेखि हामी पक्कै पनि यो क्षेत्रमा अगाडि बढ्न सक्दैनथ्यौँ। तर हाम्रो एउटा टिम, हाम्रो जति पनि एउटा टिमवर्क छ त्यो चाहिँ एउटा विश्वसनीय छ, सबैले एउटाले एउटालाई विश्वास गर्ने र एउटाप्रति चाहिँ एउटा भरोसा गर्ने टिम भएको कारणले गर्दा पनि आज स्पाइन इन्जुरी सङ्घले धेरैभन्दा धेरै विधामा कार्यक्रम गर्न सफल भएको छ। यो कार्यक्रम गर्न सफल रहिरहँदाखेरि चाहिँ फेरि पनि प्रदेश खेलकुद विकास बोर्डले चाहिँ हामीलाई विभिन्न शीर्षकमा चाहिँ बजेट चाहिँ विनियोजन गरिदिइराख्नु भएको छ प्रत्येक वर्ष। तथापि पनि यो बजेट केही कमी कमजोरी होला। मैले प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिवज्यू योभन्दा अगाडिको कार्यक्रममा पनि आउँदा मैले भनेको थिएँ, आज बोर्डका सदस्यज्यूहरू पनि यहीँ हुनुहुन्छ। हामीले खेलकुद खेल्दाखेरि हामीलाई आवश्यकता अनुसारको व्हिलचेयर बास्केटबल खेल्दाखेरि हामीलाई आवश्यकता अनुसारको हामीलाई सामग्री छैन, जस्तै व्हिलचेयर, स्पोर्ट व्हिलचेयर चाहिन्छ हामीलाई, जो चाहिँ हामीसँग छैन। हामीसँग भएको रफ राइडर हुन्छ, स्ट्यान्डर्ड व्हिलचेयर, मेडिकल व्हिलचेयरबाट हामीले प्र्याक्टिस गरेर आज यो खेल खेल्न सफल भएको छ। हामीले गत वर्षदेखि हामीले भनिरहेका छौँ कि स्पोर्ट व्हिलचेयरको हामीलाई आवश्यकता छ, 10वटा स्पोर्ट व्हिलचेयरको उपलब्ध गराइदिनुको लागि यहाँ बोर्ड सदस्यज्यूलाई पनि म अहिले यहाँलाई भन्न चाहन्छु। र हाम्रो सामाजिक विकास सचिवज्यूले पनि त्यो प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। सदस्य सचिवज्यू कृष्ण बस्नेतज्यूले पनि यो वर्षको बजेटमा चाहिँ स्पोर्ट व्हिलचेयर हामी खरिद गरिदिने भन्नुभएको छ। यस अर्थमा पनि प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, प्रदेश खेलकुद विकास बोर्डलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सामग्री नभएको, यो व्हिलचेयर नभइकन हामीले खेलकुद खेल्न सक्दैनौँ, होइन? त्यस कारण यो अनिवार्य छ। जति बजेट विनियोजन गरिदिनुहुन्छ, बजेट विनियोजन गर्दाखेरि हामीसँग चाहिँ त्यो व्हिलचेयरै भएन भनेदेखि हामी खेल्न सक्दैनौँ। त्यो खेल्न नसकेपछि हाम्रो प्रदेश चाहिँ पछाडि पर्छ। हामी यसपालि पनि व्हिलचेयर भएको भएदेखि हामी कुनै पनि विधामा चाहिँ थर्ड पोजिसनमा, सेकेन्ड पोजिसनमा आउन सक्थ्यौँ होला, तर चौथोसम्म पनि भएन। पोहोर साल चाहिँ हामीले महिलाबाट चाहिँ उत्कृष्ट च्याम्पियन पनि बन्न सफल भएको थियो। त्यो चाहिँ टिमसँग चाहिँ व्हिलचेयर भएको कारणले गर्दाखेरि, स्पोर्ट व्हिलचेयर भएको कारणले गर्दाखेरि। त्यस कारणले गर्दा सबै प्रदेश खेलकुद विकास बोर्डको टिम यहाँ हुनुहुन्छ, यहाँको ध्यान चाहिँ त्यतापट्टि आकर्षण गरिदिनको लागि पनि, त्यो बुझिदिनको लागि म आग्रह गर्न चाहन्छु।